शालिग्राम एउटा हिरो हुन्, कार्यक्रम प्रोड्युसर दीपक बोहरा हुन्। श्रीमती भइसकेपछि अर्को केटीले उसलाई म विवाह गर्छु भनेर जबरजस्ती गर्न पाउँदैन, एकर्डिङ टु नेपालको कानुनले छुट दिएको छैन। त्यो बहिनीले रुँदै भनेको छ, म अत्याधिक प्रेम गर्छु शालिग्रामलाई, उसले पनि मलाई प्रेम गर्छ। कोही पनि नागरिक घरमा नबस्नु होला, सडकमा आउन तयार हुनुहोला, म पनि तयार हुन्छु, हामी सबै तयार हुनुपर्छ।
www.fewatimes.com.
सम्पूर्ण पत्रकार मित्रहरूलाई नमस्कार छ। म ज्ञानेन्द्र साई। भ्रष्टाचारका विरुद्धमा निरन्तर आवाज उठाउँदै आइरहेका कार्यक्रम प्रस्तोता र पत्रकार रवि लामिछाने र उहाँको युवराज कँडेल र नर्स अस्मिता कार्कीमाथि जुन अहिले नेपाल प्रहरीले धरकपट गरेको छ, त्यो वास्तवमै धरकपट गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन। र अर्को कुरा के छ भने छिटै नै यसका सम्बन्धमा छानबिन होला। तर अर्को कुरा, त्यो भिडियो हेरेकै भरमा, भिडियो आएकै भरमा उनलाई पक्राउ गर्नुपर्ने कुनै पनि कानुनी बाधा देखिँदैन, कुनै पनि कानुनी कारण देखिँदैन। जस्तै त्यसको ज्वलन्त उदाहरण के छ भने, एउटा कुरो तपाईँको कुनै पनि मान्छेले आत्महत्या गर्यो, आत्महत्या गरिसके पछाडि त्यो मान्छेले बोलेका प्रत्येक शब्दहरू सत्य हुन् भन्ने कुरा पनि हुँदैन, नम्बर वान पाटो कुरा। दोस्रो पाटो कुरा के छ भने, यो आत्महत्याको केसमा मान्छे पक्राउ गर्दाखेरि कानुनमा स्पष्ट के लेखिएको छ भने, कसैले धम्की दिएको, कसैले त्रास दिएको, बाध्यता पारिएको, जस्तै म तँलाई मारिदिन्छु, काटिदिन्छु, तँलाई म दुनियाँ गरिदिन्छु, तँलाई म यो संसारबाट उठाइदिन्छु, तेरा परिवारको सत्यानाश गरिदिन्छु भनेर कतै फोनमा धम्की या तपाईँको आएर काहीँ व्यक्तिगत धम्की, त्यस्तो धम्की आइसकेपछि उक्त मान्छेले तपाईँको आत्महत्या गर्यो भने मात्र तपाईँको पक्राउ गर्ने कुरा छ। यहाँ कुरो हामीले पनि भिडियो त्यो हेऱ्यौँ, 12 मिनट कतिको छ समथिङ, त्यो भिडियो सबै हेरिसकेपछि के देखिन्छ भने उहाँलाई शालिग्राम पुडासैनी, जो स्वर्गीय शालिग्राम पुडासैनी र उहाँको योगदान नेपाली जनता र नेपाली युवा पिँढीले कहिले पनि त्यो योगदान बिर्सिने छैनन्। किनभने आज रवि लामिछानेलाई रवि लामिछाने बनाउने, आज नेपालका नागरिकलाई भ्रष्टाचार र यहाँको व्यथितिको बारेमा आँखाको पर्दा खोल्ने, पर्दा पछाडि बसेको हिरो छ, त्यो हिरोलाई मेरो स्यालुट छ। जुन शालिग्राम एउटा हिरो हुन्, तर ती हिरोले गरेका गतिविधिलाई हामीले आज नकारात्मक रूपमा कसैले पनि टिका टिप्पणी नगरिदिनु होला। शालिग्राम पर्दा पछाडिका एउटा हिरो हुन्। कुनै पनि एउटा फिल्म खेलिरहेपछि तपाईँको थाहा छ नि, फिल्म खेलिरहँदाखेरि फिल्ममा तपाईँको नाच्ने र अगाडि एक्सन गर्ने मान्छे मात्र हिरो होइन, त्यो फिल्म बनाउने, त्यो फिल्मको कन्सेप्ट लेख्ने र त्यो फिल्मलाई त्यहाँ पुर्याउने मान्छे वास्तविक हिरो हुन्छ। त्यस्तै वास्तविक हिरो शालिग्राम हुन्। नेपाली जनताका आँखाका अगाडि प्रहरीको बुट खाएका पनि तपाईँको भिडियो आएका हुन् शालिग्रामका। विभिन्न किसिममा तपाईँको आएर लात्ती खाँदा खाँदै, बुट खाँदा खाँदै विभिन्न ठाउँमा उसको आलोचना हुँदा हुँदै पनि नेपाली नागरिकलाई, हामी जस्ता युवा साथीहरूलाई सचेत बनाउने भूमिका शालिग्रामले खेलेका छन्। त्यो भूमिका शालिग्राम आज रहे पनि नरहे पनि यो इतिहासले देखाउनेछ र शालिग्रामको कामप्रति हामी सबैले गौरवको महसुस गर्नुपर्छ। रह्यो अर्को कुरा रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीको कुरा रह्यो। युवराज कँडेल र रवि लामिछानेको सम्बन्धमा जुन त्यो भिडियोमा बोलिएको छ, त्यो भिडियोमा कहीँ कतै टचर दियो, मलाई बेसरी कुट्यो, मार्यो, पिट्यो, हप्कायो, मलाई धम्की दियो भन्ने कुरा कहीँ पनि छैन। मलाई तलब पाइएन, उचित मैले तलब पाइनँ, उचित मुआब्जा पाइनँ भन्ने कुरा यो श्रम अन्तर्गतको केस कार्यक्रम प्रोड्युसरलाई लाग्छ। रवि लामिछाने मेरो हिसाबमा कार्यक्रम प्रोड्युसर होइनन्, कार्यक्रम प्रोड्युसर दीपक बोहरा हुन्। र अर्को कुरा, कुनै पनि कम्पनीमा काम गर्ने मान्छेले उचित तलब पाएन, उचित मुआब्जा पाएन, उचित पारिश्रमिक पाएन भने त्यो कम्पनीको मालिकलाई मुद्दा लाग्छ कि त्यो कम्पनीमा काम गर्ने अर्को कामदारलाई लाग्छ? अभियसली त्यो कम्पनीमा काम गर्ने मालिकलाई लाग्छ, तर त्यो कम्पनीको तपाईँको काम गर्ने अर्को कर्मचारीलाई लाग्दैन। हो, त्यस्तै मलाई जहाँसम्म अहिलेसम्म मलाई डाटा भए अनुसार, त्यो म सत्य पनि हुन सक्छु, असत्य पनि हुन सक्छु, जहाँसम्म मलाई आधिकारिक जानकारी भए अनुसार त्यो तलबको केसमा रवि लामिछानेले तलब निर्धारण गर्ने होइन, तलब निर्धारण गर्ने दीपक बोहराज्यूले होला जस्तो लाग्छ। होइन, कहीँ कतै भित्र रवि लामिछानेको पनि त्यसमा प्रोड्युसरमा केही सेयर छ, त्यो प्रोड्युसमा केही तपाईँको उहाँको पनि आफ्नो व्यक्तिगत लगानी छ, अर्थात् केही सेयर क्यापिटल छ भने त्यसको दोषी सबै हुनुपर्छ। र अर्को कुरा के छ भने दुधको दुध र पानीको पानी छुट्टिनुपर्छ। र अर्को कुरा के छ भने राज्यले एउटा भ्रष्टाचारको विरोध गरिरहेका मान्छे नागरिकको एउटा आवाज दबाएको, रवि लामिछानेलाई दबाएको होइन। राज्यका प्रत्येक ठाउँबाट उठेका भ्रष्टाचारी, यी भ्रष्टाचारी अरबौँ खरबमा भ्रष्टाचार गर्ने, गल्ली गल्लीमा भ्रष्टाचार गर्नेहरूले डराएर अब यी भ्रष्टाचारको विरुद्धमा बोलेको आवाजलाई जसरी मलाई सुर्खेतमा खुट्टा भाँचियो, त्यस्तै ज्वलन्त उदाहरण रवि लामिछानेमाथि गरिएको देखिन्छ पछिल्लो पटक। र त्यति मात्र होइन, अस्मिता कार्की जो बहिनी छन्, त्यो बहिनीले कहिले ल भन्नुहोस्, मैले एउटा केटीसँग लभ गर्छु रे, डिप लभ गर्छु, म मरि नै जाउँ त्यसका लागि, तर त्यसले मलाई प्रेम गर्दैन अनि म झुन्डिएर मर्छु। यसको मतलब त्यो मेरो केटी त दोषी हुँदैन नि। त्यो केटीले कहीँ कतैनिर पनि म तँलाई मारिदिन्छु, तँलाई म बेइज्जत गरिदिन्छु भनेको कहीँ कतै पनि भेटिँदैन। उसले प्रेम गर्थ्यो, उसले प्रेम गरिसके पनि ऊ त श्रीमती हुँदा हुँदै प्रेम गर्यो भन्ने कुरा बजारमा आएको छ। श्रीमती भइसकेपछि अर्को केटीले उसलाई म विवाह गर्छु भनेर जबरजस्ती गर्न पाउँदैन, एकर्डिङ टु नेपालको कानुनले छुट दिएको छैन। सायद मलाई लाग्छ त्यो बहिनीसँग मैले भेट पनि गरेको थिएँ, म आज तपाईँलाई सबै कुरा प्रश्न खुलाउन चाहन्छु। त्यो बहिनीले रुँदै भनेको छ, म अत्याधिक प्रेम गर्छु शालिग्रामलाई, उसले पनि मलाई प्रेम गर्छ, तर मलाई धोकामा राखेर मेरो श्रीमती छैन भनेर उसले मलाई प्रेम गरेको, मैले पनि प्रेम गरेको हुँ, आज पनि प्रेम गर्छौँ, हिजो पनि गर्थेँ र भोलि पनि गरिरहनेछु। तर उसको श्रीमती हो भनेको कुरा थाहा पाइसके पछाडि म आफै टाढा भएकी हुँ भनेको छ। त्यो हुँदैमा कसैलाई कुनै पनि कारवाही हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर सरकारले एउटा ज्यादतीपन देखाएको छ, सरकारले एउटा दादागिरी देखाएको छ। जो पछिल्लोको ज्वलन्त उदाहरण रवि लामिछाने दाई पक्राउ काण्ड होस् या मेरो पक्राउ काण्ड होस्, हामी संविधानले दिएको स्वतन्त्र अधिकारलाई प्रयोग गर्छौँ। संविधानले भनेको छ कुनै पनि नागरिकलाई बोल्न पाउनुपर्छ भनेर स्वतन्त्र अधिकार दिएको छ, तर त्यो स्वतन्त्र अधिकारको कति लागू भएको छ भन्ने कुरा ज्वलन्त उदाहरण अहिले रवि लामिछाने दाईलाई पक्राउ काण्डमा देखिन्छ। र अर्को कुरा, हामी सम्पूर्ण देश विदेशमा बसेका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जति पनि हुनुहुन्छ, उहाँलाई म एउटा मात्र विनम्र आग्रह गर्दछु, हामी सत्यको लडाइँको बाटोमा छौँ। भोलि दोषी जोसुकै भए पनि कारवाही हुनुपर्छ, चाहे त्यो दोषी भोलि यो देशको राष्ट्रपति भए पनि कारवाही हुनुपर्छ, चाहे दोषी भोलि यो देशको कुनै नामै नसुनेको नागरिक भए पनि कारवाही हुनुपर्छ। किनभने हामी लडेकै कानुनी राज्यका लागि हो, हामी लडेकै विधिको शासनका लागि हो। विधिको शासन र कानुनमा स्पष्ट के हुन्छ भने को मान्छे ठुलो को मान्छे सानो भन्ने हुँदैन, को मान्छे कति पपुलर को मान्छेले कति पैसा कमायो भन्ने हुँदैन। विधिको शासन भनेको तल्लो कुनै पनि तपाईको सबैलाई कानुन बराबर भन्ने अधिकार दिएको छ, सबैलाई कानुन बराबर। यो छानबिनको चरणमा छ, तर जुन धरकपट गर्यो, जुन जबरजस्ती गर्यो, त्यो चाहिँ तपाईको एक हिसाबले भन्ने भने राज्यले हामी नागरिकमाथि भ्रष्टाचारको विरोध गर्नेमाथि धरकपट गरेको। म खुला च्यालेन्ज दिन्छु, ल ठिक छ, सोधपुछ गर्न पाइन्छ, त्यो राम्रो कुरा हो। तर अर्को कुरा विभिन्न हल्ला फैलिएका छन्, सोधपुछ गर्दैमा रवि लामिछाने दाई डराउने होइन, नेपालका नागरिक डराउने होइनन्। कुनै पनि नागरिकलाई कुनै पनि प्रहरीले सोधपुछ गर्न पाउँछ, तर सोधपुछ गर्ने तरिका भएन भन्ने मात्रै हो। यहाँ सोधपुछ गर्न पाइन्छ, सोधपुछ गर्दैमा अपराधी होइन। आज धेरै मान्छेले त ऊ त अपराधी नै हो भनेर घोषित पनि गरिरहेछन्, त्यो होइन। किनभने अपराधी त भोलि अदालतले पुष्टि गरेपछि अपराधी हुन्छ। आज कतिपय मान्छे कस्ता छन् भने हावा र हुइयाँका भरमा दौडिनेछन्, त्यसका पछाडि कोही पनि नदौडिन हुन म सबैलाई आग्रह गर्छु। अनि अर्को कुरा म के आग्रह गर्छु भने हामी यस्तो नेपाल निर्माणको अभियानमा छौँ कि दुधलाई दुध र पानीलाई पानी भन्न सकोस्। भोलि मैले गलत गर्छु भने मेरै अगाडि आएर मेरा विरुद्धमा बोल्न सकोस्। हामी त्यो नेपालको परिकल्पना गर्दछौँ। तर मेरा अगाडि मसँग हिँड्दैमा मैले गलत गरेका कुराको बोल्नै हुँदैन भन्ने जुन लोकतन्त्रमाथिको अपमान छ, त्यो कुनै पनि नागरिकले नगरिदिँदा उत्तम हुन्छ कि भन्ने मलाई लाग्छ। र अर्को कुरा रह्यो अस्मिता कार्की। अस्मिता कार्कीमाथि जुन व्यक्तिगत रूपमा उहाँहरूले लालछना गरेका छन्, मैले अहिले न्युज हेरेको छु, कुनै पनि व्यक्तिको पर्सनल म्यासेज र पर्सनल डाटा तपाईँको सामाजिक सञ्जालमा तपाईँको अपलोड गर्न पाउने अधिकार कसैको पनि छैन। यो भनिरहँदाखेरि विभिन्न अस्मिता कार्कीको अस्मितामाथि नै खेलवाड गर्दै सामाजिक सञ्जालमा एक किसिमले तपाईँको छत्रछाया गरिएको छ, त्यो अपराध हो। त्यो अपराध स्वीकार्नुपर्छ सबैले, किनभने कुनै पनि व्यक्तिको व्यक्तिगत बायोडाटा बाहिर ल्याउन पाउने अधिकार कसैलाई पनि छैन। र अर्को कुरा मैले के जोडेँ भने रवि लामिछाने एकजना व्यक्ति होइनन्। अहिले रवि लामिछानेको आवाजलाई हामीले सम्मान गर्ने हो, रवि लामिछानेले उठाएका एजेन्डालाई हामीले सम्मान गर्ने हो। र रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई जुन निर्दोष हुने या तपाईँको दोषी हुन् त भोलिको कानुनले देखाउँछ। अहिले निर्दोष र दोषी हुन् भनेर फैसला गर्ने हामी अदालतका न्यायाधीश होइनौँ। र सामाजिक सञ्जालमा पनि विभिन्न टिका टिप्पणी आएका छन्। हामी न्यायाधीश होइनौँ, पटक्कै हामी न्यायाधीश होइनौँ। हामी विधिको शासन मान्छौँ, विधिको शासनलाई अगाडि बढाउँछौँ।
हामी प्रधानमन्त्री खड्ग प्रसाद ओली होइनौँ, किनभने उहाँ फैसला गर्दै हिँड्नुहुन्थ्यो वाइट बडीका काण्डका दोषी छैनन् भनेर। हामी त्यो शासनलाई मान्दैनौँ। हामी विधिको शासनलाई मान्छौँ, विधिको शासनलाई अगाडि बढाउँछौँ। हामी राज्यका प्रत्येक कानुनलाई मान्छौँ र रवि लामिछाने दाईको केसमा पनि सत्य तथ्य बाहिर आउँछ र जुन दिन सत्य तथ्यभन्दा पनि राज्यले दमन गरेर असत्यलाई पनि सत्य बनायो भने सडकमा आउन म तयार हुनेछु। सम्पूर्ण नागरिक देशका प्रत्येक ठाउँबाट असत्यलाई सरकारले जबरजस्ती सत्य बनाउँछ भने त्यसका विरुद्धमा नेपाल अधिराज्यभरबाट मात्र होइन, देश विदेशबाट पनि सम्पूर्ण नागरिक एकजुट भएर सडकमा आउन म आह्वान पनि गर्छु। र अर्को कुरा के रह्यो भने अस्मिता कार्की बहिनीमाथि जुन विभिन्न किसिमका लालछना लगाइएका छन् अहिले सामाजिक सञ्जालमा, त्यो अपराध हो। त्यो अपराधको कानुनी कारबाही उपचार हुन्छ होला र त्यो कानुनी कारबाही र उपचार गर्नुपर्छ। जति तपाईँको त्यो बहिनीलाई एक हिसाबमा भनेर मेनिपुलेट गरिएको छ त्यो गर्न पाइँदैन, कसैले पनि पाइँदैन। किनभने शालिग्राम पुडासैनीले खेलेको भूमिका इतिहासले ज्वलन्त उदाहरण भोलि हुनेछ। मैले बारम्बार भनिसकेँ, पर्दा अगाडिको हिरो मात्र हिरो होइन, पर्दा पछाडि बसेर काम गर्ने मान्छे मुख्य हिरो हुन्छ। त्यसको ज्वलन्त उदाहरण शालिग्राम पुडासैनी हुन्। शालिग्राम पुडा आज सबैभन्दा बढी पीडा छ भने न त रवि लामिछाने दाईलाई पीडा होला, न त मलाई पीडा होला, न त अरू, सबैभन्दा बढी पीडा छ त शालिग्राम पुडासैनीको परिवारलाई पीडा छ। त्यो पीडालाई अहिले हामीले मुखले बोलेर संवेदना मात्र दिएर पनि काफी हुँदैन। हामीले उसका व्यक्तिगत कुरालाई, शालिग्रामका व्यक्तिगत कुरालाई बाहिर पर्दाफास गरेर उसको चरित्र हत्या गर्नु हुँदैन। त्यो भनेको अति घिनौना काम हो। शालिग्राम पुडासैनीले हिजो कोसँग कुरा गर्थ्यो, आज कोसँग कुरा गर्थ्यो भनेर जुन तपाईँको अहिले सामाजिक सञ्जालमा छ्यापछ्यापी भएका छन्, त्योभन्दा घिनौना काम यो नेपालमा कोही पनि होइन। जुन मरिसकेको मान्छे छ, जुनले तपाईँको हामी नेपाली आँखा र नेपाली युवाहरूको आँखाको पट्टी खोलाएको छ, के भन्नुहुन्छ? मैले भने त राजेश हमाल दाई मात्र हिरो हो, त्यसको पछाडि बसेर प्रोड्युसरमा तपाईँको फिल्म बनाउने मान्छे हिरो हो कि होइन? त्यसको स्क्रिप्ट लेख्ने मान्छे हिरो हो कि होइन? दुःख सबैले गरेको छ। शालिग्राम पुडासैनी पनि एउटा पर्दा पछाडिका हिरो हुन्, तर ती हिरोका व्यक्तिगत डाटा लगेर अहिले सामाजिक सञ्जालमा जुन आपत्तिजनक अवस्थामा मान्छेले तपाईँको त्यसलाई प्रचार प्रसार गरेका छन्, त्योभन्दा घिनौना काम केही पनि होइन। त्यो कानुनी कारवाही हुन्छ। र अर्को कुरा के छ भने रवि लामिछाने दाई एउटा आवाज हो। आवाजलाई दबाउन सरकार बारम्बार तपाईँको कटिबद्ध भएर बसेको छ। चाहे मेरो काण्ड होस्, चाहे रवि लामिछाने दाईको काण्ड होस्, चाहे भोलि अरू कसैको काण्ड होस्, यदि भ्रष्टाचारीलाई पक्रिने नै तर्सका कानुन छ भने सरकार च्यालेन्ज गर्छु म। वाइट बडीका ठुला माछालाई कारवाही गरेर देखान, एनसेलको मुद्दा जितिसकेका ती अपराधीलाई लगेर देखान। सरकारको के भएको छ भने जनताका लागि आवाज उठ्यो, यो आवाजलाई कसरी दबाउने, यो आवाजलाई कसरी निरुत्साहित गर्ने भन्ने मात्रै सरकार देखिन्छ। र अझै पनि म फेरि आग्रह गर्छु, हामी दुधको दुध र पानीको पानी छुट्याउँ र भोलि यदि निर्दोष हुँदा हुँदै पनि दोषी ठहर गर्यो भने त्यतिखेर कोही पनि नागरिक घरमा नबस्नु होला, सडकमा आउन तयार हुनुहोला। म पनि तयार हुन्छु, हामी सबै तयार हुनुपर्छ। र यति भन्दै म अस्मिता कार्की, युवराज कँडेल र रवि लामिछाने दाईलाई जुन प्रकारले पक्राउ गरिएको छ, छानबिनको लागि लिन पाउँछ, पक्राउ गरिएको प्रति मेरो घोर आपत्ति छ। छानबिन गर्न पाइन्छ, यतै बसेर छानबिन गर्दा पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। त्यो पक्राउ गरेर हिरासतभित्र लिनुपर्ने कुनै कारण पनि देखिँदैन, किनभने त्यो भिडियोमा कहीँ कतै पनि मलाई आएर पेस्तोल देखाएर मलाई मार्न खोजे, मलाई गाली गरे, बेइज्जत गरे, मेरो दुनियाँ गरे केही छैन। मैले बारम्बार भने शालिग्राम पुडासैनी एउटा हिरो हुन्, हिरो रहनेछन् र हामी सबैले उहाँलाई स्वीकार गर्नुपर्छ। र रवि लामिछाने दाई र तिनीहरूप्रति प्रहरीले जुन व्यवहार गरिरहेको छ त्यो घोर आपत्तिको विषय छ। र अब पत्रकार साथीहरूले कुनै कुरा गर्नुहोला, म त्यसको जवाब दिनेछु।
अब त्यो बाहिर आउँदाखेरि जुन सामाजिक सञ्जालमा आएको छ नि, रवि लामिछाने र अनि अर्को पत्रकारले तिनीहरूको त्यस्तो मिलाइदिएको हो अनि लभ त्यसरी पारेको हो भन्ने थियो। यसलाई के कसरी?
यो सम्बन्धमा मेरो कुराकानी भएन, म तपाईँलाई स्पष्ट भन्छु। र तर अस्मिता कार्की रोइरहेकी थिइन्, मैले भने बहिनी रुनु पर्दैन, किनभने अनुसन्धानको पाटो हो, अनुसन्धान गर्छ प्रहरीले, अनुसन्धानमा सेवा पुर्याउनुपर्छ, टेवा पुर्याउनुपर्छ, अनुसन्धानलाई अगाडि बढ्न दिनुपर्छ। र मैले यति मात्र सोधेँ कि शालिग्राम पुडासैनीलाई तिमीले के थ्रेट दिएकी थियौ भने चाहिँ उसले मलाई विभिन्न मेसेज देखाएको छ, कहीँ कतै पनि उसले शालिग्राम पुडासैनीलाई थ्रेट दिएको छैन।
कतिपय पोर्टलहरूमा आएको छ कि रवि लामिछानेका विरुद्ध चाहिँ किटानी जाहेरी देऊ भनेर चितवन प्रहरीले परिवारलाई थोरै दबाब दिएको भन्ने खालका नि कुरा आएका छन्।
होइन, रवि लामिछानेका विरुद्धमा किटानी जाहेर दिने भन्ने हुँदैन। रवि लामिछानेका विरुद्धमा, अस्मिता कार्कीका विरुद्धमा, युवराज कँडेलका विरुद्धमा दिने भन्ने होइन, घटनाका विरुद्धमा किटानी दिने हो। त्यो घटना के हो, घटनाका विरुद्धमा पो किटानी दिने, व्यक्तिका विरुद्धमा होइन नि त।
यसै मैले एउटा कुरा जोड्न चाहेँ।
यदि त्यो चितवन प्रहरीले जबरजस्ती गरेको छ भने त्यो चाहिँ सरकारको राज्यको दबाब हो त्यो।
दबाब त कति दिन्छ भन्ने कुरा मलाई आएर ज्वलन्त उदाहरण मै छु नि। बिचरा सर्वोच्च अदालतमा पुरै मुद्दा खारेज भइसक्यो नि, आजसम्म मोबाइल पाएको छैन। तपाईँ आफै सोच्नुहोस् न कति पीडा भयो होला। मोबाइल मैले बारम्बार गृहमन्त्रीज्यू मोबाइलसँग प्यार गरिराख्नु भएको छ, मोहम्मद छ तिनको इस्क छ, राति त्यसकै सपना देख्छन्, बिहान त्यसकै सपना देखिरहेछन् भने यहाँ ज्यादती ज्यादा छ, कानुनी राज्यको पालना छैन। यसको ज्वलन्त उदाहरण यो पनि हो।
www.fewatimes.com.